समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। सरकारले जहाँ विकास गर्छु भन्दै व्यापारीलाई जिम्मा लगाएको छ, त्यहाँका स्थानीयहरू भन्दैछन् त्यो विकास हामीलाई चाहिएकै छैन। यदि स्थानीयहरूलाई नै चाहँदैनन् र विकास खोजेका छैनन् भने बलजफ्ती गर्नुको अर्थ के? पूर्वका 9 जिल्लाहरू अहिले पुरै अशान्त छन्। सरकारले विवाद समाधान भन्दा झन्झन बढी आगो झोस्ने काम गरेको भन्दै विद्रोह बढ्दैछ। एक जिल्लाको विवाद फैलिएर 9 जिल्ला र अब देशभर विस्तारको क्रममा छ। आइतबार झापामा भएको झडप पनि यसकै उपज हो र उत्पन्न भएको परिस्थिति हो। मुख्यतः यो मुद्दा आस्थाको हो, स्थानीयको भावनाको हो, आफ्नो माटो र आफ्नो भगवानको रक्षार्थ हो। तर आस्थामाथि नै प्रहार हुने गरी सरकारी पक्षले पूर्वाधार निर्माणको योजना बलजफ्ती अगाडि बढाएपछि मच्चिएको अनक्षित परिणाम पनि हो। कुनै पनि व्यावसायिक निर्माण कार्य गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन मात्रै हुँदैन, त्यहाँका स्थानीयहरूको भावनाको समेत सम्मान गरिन्छ। त्यसमा पनि धार्मिक सम्पदाहरूको विकास गर्दा अझ बढी अध्ययन आवश्यक देखिन्छ। अझ त्यसमा पनि दुई थरी आस्थावानहरूको स्थल एउटै छ भने त सयौँ पटक सोच विचार गर्न आवश्यक छ। किनकि अहिले विवाद भइरहेको स्थल यस्तो हो जसलाई हिन्दू आस्थावानहरूले पाथिभरा देवीका रूपमा पुकार्छन् भने किराँत लिम्बुवान आस्थावानहरूले मुकुमलुङको रामले पुकार्छन्। अहिले धार्मिक धरोहर नै सबैभन्दा बढी कमाउने अखडा बन्दैछन्। धर्मकै नाम बेचेर रातारात मानिसहरू मालामाल भएका छन्। व्यापारीको आँखा समेत धार्मिक क्षेत्रमै परिरहेको छ। हाम्रो धर्म बचाउनुभन्दा पहिला धर्मलाई व्यावसायिकरणबाट बचाउन आवश्यक छ। तर सरकार यसकै विरुद्ध गएर कुनै एक व्यापारीलाई पोस्न उद्यत बनेपछि पुरै पूर्व अशान्त बनेको छ। किनकि यहाँ पनि चरम राजनीतिकरण भइरहेको छ। त्यसमा पनि प्रधानमन्त्री नै यसको कारक देखिन्छन्। विकास र विनाशभन्दा पर पाथिभरामा कसरी भइरहेको छ राजनीति, माके विस्तृतमा हेरौँ रिपोर्ट। पाथिभरा केबुल कार निर्माणको विषय विकास वा विनाशको हुँदै होइन। यो विषय मुख्यतः एमाले कङ्ग्रेसले गर्न खोजेको राजनीति मात्रै हो। त्यसमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई यसमा मुख्य कारक मानिएको छ। अहिले ओली मैमत्त छन्, कङ्ग्रेसका देउबा गगन चुप छन्। स्थानीयहरू भिडेर रक्तपातकै अवस्था बन्दैछ। पवित्र पाथिभरा माताको पाउमा पापीहरू लेनदेन र स्वार्थको हिसाब गर्दैछन्। मुख्य कुरा त यहाँ केबुल कार बनाउने ठेक्का उठाएका व्यापारी चन्द्र ढकाल नै विवादित र विभिन्न आरोप खेपिरहेका पात्र हुन्। यिनले जहाँ जहाँ केबुल कार बनाएका छन् त्यहाँ त्यहाँ स्थानीयहरूले धोका मात्रै पाइरहेको देखिन्छ। चन्द्रगिरीमा केबुल कार बनाउँदा स्थानीयहरूलाई रोजगारी पहिलो प्राथमिकता नै यहाँका बासिन्दा भन्ने सम्झौता थियो। तर अहिले लिखित रूपमै गरिएका 80% सम्झौता पुरा नगरेको आरोप स्थानीयहरू लगाउँछन्। सबैभन्दा ठुलो आरोप यहाँ यिनलाई सार्वजनिक जग्गा कब्जाको छ। अर्थात् 36 हेक्टर वन क्षेत्र नै यहाँ ढकाल समूहको कब्जामा छ। महालेखा परीक्षकको 54 वार्षिक प्रतिवेदनमा समेत यो कुरा उल्लेख भएको छ। एक वर्षमा एक रोपनी जग्गाको मात्र 253 रुपैयाँ 80 पैसा भाडा तिर्दै आएका छन्। अर्थात् मासिक 21 रुपैयाँ 15 पैसामा एक रोपनी जग्गा प्रयोग गर्न पाइरहेका छन्। अब भन्नुहोस्, काठमाडौँ जस्तो ठाउँमा मासिक 21 रुपैयाँमा एक रोपनी जग्गा भाडामा कतै पाउँछ? महालेखाले भनेअनुसार 36 हेक्टर वन क्षेत्रमा केबल कार निर्माण गर्न प्रति हेक्टर 5,000का दरले प्रति वर्ष रु 1,80,000 दस्तुर प्राप्त गर्ने गरी ढकाललाई लिजमा दिइएको छ। जबकि ढकालले यहाँ सरकारी जग्गा नै फाँडेर तारे होटेल र केबल कार चलाएका छन्, जसको दैनिक आम्दानी नै दशौं लाख रुपैयाँ छ। उनी त व्यापारी हुन्, फाइदा हुने भन्दा अरू ठाउँमा आँखा गाड्ने कुरै भएन। पाथिभरामा समेत पहिला केबल कार खोल्ने, त्यसपछि महँगा होटेल खोल्ने र स्थानीयहरूले चलाइरहेका होटेल रेस्टुरेन्ट बन्द गराइदिने र नाम्लोमै बोकेर तीर्थयात्रा गराइरहेका स्थानीयहरूको रोजगारी समेत खाइदिने योजनासहित व्यापार गर्न उत्रिएपछि अहिले स्थानीयहरू विरोधमा उत्रिएको बताउँछन् र उनलाई अहिले एमाले कङ्ग्रेसको सरकारले साथ दिइरहेको छ। यसै पनि ओलीसँग यसअघिदेखि नै पूर्वका पहिचानवादीहरूको लफडा चलिरहेको छ। कोशी नामाकरणका विषयमा धेरै ठाउँमा ओलीलाई लखेट्ने पहिचानवादीकै बाहुल्यतामा अहिले आन्दोलन चर्किएको देखिन्छ। सम्भवतः ओली प्रधानमन्त्री नभएको भए यो मुद्दा यसरी उचालिएर रक्तपातको अवस्था पनि नबन्न सक्थ्यो।
के हो विवादको मुख्य विषय? 3 अर्ब लागतमा ताप्लेजुङको काफ्लेपाटीदेखि पाथीभरासम्म केबल कार बनाउने अनुमति पाएको ढकाल समूहले हालसालै काम अघि बढाएको छ। केबल कारको दूरी 2750 मिटर लामो हुनेछ। यसका लागि 2075 सालमै ढकाल समूहको पाथीभरा देवी दर्शन केबल कार प्रणालीले अनुमति लिएको देखिन्छ। त्यति बेला पर्यटन मन्त्री रहेका ताप्लेजुङकै सांसद योगेश भट्टराईले अनुमति दिलाएको बुझिन्छ, तर उनले यो कुरा अस्वीकार गर्दै आएका छन्। तथापि अहिले उनी केबल कार बन्नै पर्छ भन्ने अडानमा उभिएका छन्। यसै कारण अभियन्ताहरूले अहिले उनलाई जिल्ला प्रवेशमै निषेध गरेका छन्। जिल्ला प्रवेशमै खतरा भएपछि माघ 16 गते उनले काठमाडौँमा पत्रकार सम्मेलन गरेका थिए, जहाँ पनि उनी केबल कार बनाउनुपर्छ भन्ने पक्षमा देखिए।
यदि त्यस्तो भएन भने देशमा लगानी गर्नु को आउँछ? यहाँको पुँजी लगेर बाहिर जाने भए मान्छे। यहाँ नेपालीहरूको केबुल कार जसले बनाउँदैछ त्यो कुनै विदेशी पुँजी पनि होइन, विदेशी दलाल पनि होइन, नेपाली पुँजी हो, नेपाली पुँजीपतिहरू हुन्। नेपाली पुँजीपतिहरूले ठुल्ठुलो लगानी गरेर नेपालमा रोजगारी सिर्जना गर्छन्, समृद्धिको आधार तयार गर्छन् भने त त्यो त हाम्रो लागि खुसीको कुरा हो नि।
चन्द्र ढकालको हस्तक्षेप। केबल कार बनाउने विषयमा चन्द्र ढकालले राज्य शक्तिको प्रयोग गर्दै हस्तक्षेपकारी भूमिका खेलेर गोली हान्नै लगाएको भन्दै स्थानीयहरू झनै भट्किएका छन्। अब यो राजनैतिक मुद्दा पनि बनेको छ। चन्द्र ढकालले सरकारको साथ पाइरहेका छन्, किनकि यो केबल कार बनाउने कम्पनी नै यति समूह अन्तर्गतको हो, जसमा लगानी रहेका पुष्पबहादुर बारवाल प्रधानमन्त्री ओली निकट हुन्। उनैले सेयर होल्डर ईश्वरी पौडेल र चन्द्र ढकालसँग मिलेर जग्गा किनबेचमा समेत चलखेल गरेको आरोप लागिरहेको छ। अर्थात् 30,000 रोपनी न्यूनतम मूल्य तोकिएको, प्रति रोपनी 90,000 बजार मूल्य रहेको 29 रोपनी जग्गा बारुवालले 90 लाख रुपैयाँ प्रति रोपनीका दरले आफ्नै सेयर रहेको ढकालको कम्पनीलाई बेचेका थिए। मालपोत कार्यालय ताप्लेजुङको तथ्याङ्क अनुसार फुङलिङ नगरपालिका 11 काफ्लेपाटीको यो जग्गा 2077मा कुल 27 करोड 10 लाख रुपैयाँमा किनबेच भएको थियो। पाथीभरा देवी दर्शन केबल कारमा स्वामित्व यतिका आङछिरिङ शेर्पाको थियो, तर हेलिकप्टर दुर्घटनामा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीसँग उनको पनि निधन भयो। त्यसपछि यसको नेतृत्व उनकै दाई सोनम शेर्पाले गरे। पछि चन्द्र ढकालले यसको अधिकांश सेयर स्वामित्व खरिद गरे। अब यहाँ पहिचान पक्षधरका अगुवाहरू पनि ताप्लेजुङ केन्द्रित आन्दोलनमा सरिक बन्न थालेका छन्। प्रदेश नामाकरणका विषयमा ओलीसँग भिडेका पहिचानवादीहरूले अहिले ओली सरकारमै भएका बेला यसलाई मूल मुद्दा बनाएर थप प्रतिवादको नीति लिएका छन्। फलत कङ्ग्रेस र एमालेको स्वार्थमा यो काम भइरहेको भन्दै माओवादी र राप्रपा सहितका नेताहरूले यसको खरो विरोध गरेका छन्।
त्यो पवित्र तपाईँको मुक्कुमुल्लुङ अर्थात् पाथीभरामा अपवित्र काम भइराखेको छ। कुनै दिन त्यहाँ ज्यान तलमाथि भयो, रगतको खोला बग्यो भने त्यसको सन्देश विश्वव्यापी रूपमा राम्रो जाने छैन। त्यो आफैमा पवित्र थलो हो। ल यसो गरौँ न, केबुल कार तपाईँको दार्चुलाबाट ताप्लेजुङ पुर्याइदिउँ हिमालय हेर्दै हेर्दै।
कुनै व्यापारीको फाइदाको लागि, केही राजनैतिक नेताहरूको कमिसनको लागि, केही राजनैतिक नेताहरूको सेयर सुरक्षाको लागि जनतामाथि गोली चलाई चलाइकन, जनतामाथि निर्मम दमन गरी गरिकन त्यो केबल कार अहिले बनाउन जरुरत छैन।
आजभन्दा झन्डै 27 वर्ष अघि नै यहाँ केबल कार बनाउने चर्चा सुरु भएको थियो। तत्कालीन श्री 5को सरकारले 2054 सालमा पाथीभरा विकास समितिको सहकार्यमा केबल कार बनाउने योजना अघि सारेको थियो, तर केबल कार बनाउँदा पाथीभराको महत्त्व नै हराउने भन्दै रोकियो। 2073 सालमा आएर सरकारले पाथीभरा सहितका 12 स्थानमा केबल कार बनाउने अनुमति दियो। 3 वर्ष अघि पनि 18 महिनामा निर्माण सम्पन्न हुने गरी काम सुरु भएको थियो, तर स्थानीयले सर्वोच्चमा मुद्दा दायर गरे, जुन अहिले पनि विचाराधीन छ। तर चन्द्र ढकालको समूहले अहिले फेरि निर्माण अघि बढाएपछि स्थानीयहरू विरोधमा उत्रिएका हुन्। केबल कार बन्दा एक दिनको यात्रा 10 मिनटमा सकिने निर्माण पक्षको भनाइ छ। एक घन्टामा झन्डै 1000ले यात्रा गर्न सक्ने निर्माण पक्षको दाबी छ। यसले गर्दा अहिले वार्षिक झन्डै 5 लाख पैदल यात्रा मार्फत अवलोकन गरिरहेको क्षेत्रमा सङ्ख्या बढ्ने विश्वास छ। तर स्थानीयहरू केबल कार बन्दा धर्म र संस्कृतिको महत्त्व घट्ने जबरजस्त मुद्दा उठाइरहेका छन्, किनकि आदिवासी याक्थुङ लिम्बूहरूको मुन्धुमी र सांस्कृतिक आस्थाको पवित्र स्थल हो मुकुमलुङ। मुख्यतः मुकुमलुङमाथि नै प्रहार भएको उनीहरूको दाबी छ। उनीहरूले विकास नभई प्रकृति विनाश भइरहेको बताएका छन्। यसले स्थानीयको रोजीरोटी खोसिने र पैदल यात्राका क्रममा रहेका होटेलहरू बन्द हुने मुद्दा उठाइरहेका छन्। केबल कार बन्दा सीमित पहुँचवाला व्यक्तिले मात्रै रोजगारी पाउने र अहिले 500 भन्दा बढीले पाइरहेको रोजगारी समेत गुम्ने उनीहरूको चिन्ता छ। यसले आस्थाको केन्द्रमा व्यापारीकरण मात्रै हुने विषय उनीहरूले बलियो ढङ्गबाट उठाइरहेका छन्। त्यसको सबैभन्दा ठुलो क्षति यता चन्द्र ढकालकै ग्लोबल आइएमए ब्याङ्कले खेप्दैछ। अभियन्ताहरू ब्याङ्ककै शाखा बन्द गराउँदै हिँडिरहेका छन्। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। मन्दिर भन्न बित्तिकै सबैजना सरर केबल कार चढेर पुग्न सकिने हुनैपर्छ भन्ने पनि छैन। आफ्नो आस्थाको क्षेत्रमा तीर्थयात्रुहरू दुःख कष्ट पार गर्दै पुग्छन् र त्यसको महत्त्व हुन्छ। त्यसैले हरेक ठाउँमा व्यापार गर्नै पर्छ र सुविधा हुनैपर्छ भन्ने छैन। पाथीभरा मनोरञ्जन गर्ने ठाउँ पनि होइन, तपस्या र आस्था बिसाउने ठाउँ हो। तर यही ठाउँमा व्यापारिक योजना लिएर पुगेपछि चन्द्र ढकाल नै सबैभन्दा बढी समस्यामा परेका छन्, जसको असर उनकै ग्लोबल आइएमए ब्याङ्कले खेप्दैछ। पूर्वका अधिकांश जिल्लामा धमाधम शाखाहरू बन्द हुँदैछन्। एकै दिनमा अर्बौं पैसा निकालिएको छ। विरोधीहरू सबैले केही दिनमै यसरी निक्षेप निकाल्न थाले भने ब्याङ्क डुब्ने खतरा छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। जनताको रिसको रागमा परेपछि देशकै नम्बर 1 ब्याङ्क पनि कसरी खाक बन्छन् भन्ने उदाहरण ग्लोबल आइएमए ब्याङ्क बन्दैछ। यदि तपाईँले पनि क वर्गको ग्लोबल आइएमए ब्याङ्कमा कारोबार गरिरहनु भएको छ र यो विवाद बुझ्नु भएको छैन भने एकैछिन रोकिएर यो भिडियो हेर्नै पर्ने भएको छ, किनकि आन्दोलनकर्ताहरूले सिधै ब्याङ्कमाथि प्रहार गर्न थालेका छन्। धार्मिक आस्थाकै केन्द्रमा ब्याङ्कका मालिकले हात हाल्दै व्यापार गर्न खोजेपछि धमाधम शाखाहरू बन्द हुँदैछन्। पैसा निकालेर खाता बन्द गर्ने अभियान नै चलेको छ। अब यही गति कायम रहे केही समयभित्रै न ग्लोबल आइएमए ब्याङ्क बाँकी रहन्छ न बचतकर्ताको निक्षेप नै सुरक्षित हुनेछ। यदि अहिलेकै सिलसिला कायम रह्यो भने अर्थात् यही एउटा विषय देशकै ठुलो मध्येको ब्याङ्क डुब्ने कारण बन्न सक्छ। एकपटक यी अभियानकर्ताको भनाइलाई सुनौ।
यो ग्लोबल आइएमई ब्याङ्क चाहिँ डुब्दै रहेछ। जो साथीहरू हुनुहुन्छ ग्लोबल आइएमई ब्याङ्कमा डिपोजिट राखेर बस्नु भएको छ, आफ्नो पैसा राखेर बस्नु भएको छ, तुरुन्त आफ्नो पैसा चाहिँ झिकिहाल्नुहोस् है। अब ग्लोबल आइएमई ब्याङ्क चाहिँ टोटल्ली डुब्दैछ है।
उनको global IME bank, money transfer, IME pay, Remittance, Chandragiri cable car कुनै पनि प्रयोग नगर्न म जति पनि सुन्ने सबैलाई म आग्रह गर्न चाहन्छु।
IME remittance.
खाता बन्द गर्नुहोला, एटिएमसम्म पनि प्रयोग नगर्नुहोला। किन भन्दा यिनी बसेको कुर्सीमा रगत लतपतिएको छ, यिनी चढ्ने गाडीमा रगत लतपतिएको छ, यिनी सुत्ने ओछ्यानमा रगत लतपतिएको छ। यी त रगतको आहालमा खेल्ने राक्षस मान्छे प्रवृत्तिको मान्छे रहेछ नि त चन्द्र ढकाल त।
अभियानकर्ताहरूका अनुसार पूर्वका 9 जिल्लामा ग्लोबल आइएमए ब्याङ्कका शाखाहरू बन्द गरिँदैछ। त्यो अभियान कोशी प्रदेशभरि फैलिएको छ। अहिले कोशी प्रदेशमा ग्लोबल आइएमए ब्याङ्कका कुल 36वटा शाखाहरू छन्। प्रत्येक शाखाहरूमा नो केबल कार अभियन्ताहरू पुगिरहेका छन्। नो केबल कार अभियन्ताहरूले जारी गरेको यो विज्ञप्ति हेर्नुहोस्, जहाँ स्पष्ट भनिएको छ, मुकुमलुङमा केबल कार बनाउने नीतिगत भ्रष्टाचार गर्दै अकुत सम्पत्ति कमाएका माफिया दलाल चन्द्र ढकालको ग्लोबल आइएमए ब्याङ्कमा रहेका खाता बन्द गर्न सबैलाई आह्वान गर्दछौँ। ढकालको ताप्लेजुङ, पाँचथर, तेह्रथुम, धनकुटा, इलाम, झापा, मोरङ, सुनसरी लगायतका ग्लोबल आइएमए ब्याङ्कका शाखा बन्द गर्ने।
याक्थुम लिम्बूहरूले मानी पुँजी ल्याएको मुकुमलुङमाथि अतिक्रमण गर्ने एउटा दलाल भएको नाताले उनीलाई यो दलालीबाट छोड्छौ कि तिम्रा व्यापार व्यवसायहरूमाथि अब हामीले धावा बोल्नुपर्ने हो भनेर हामीले साङ्केतिक रूपमा चुनौती दिएका हौँ।
उनीहरूको अर्को बुदामा लेखिएको छ, व्यापक असहमतिका बावजुद मुन्धुम स्थलमा केबल कार बनाउन खोज्ने माफिया दलाल चन्द्र ढकाल र कारिन्द्र रुद्र पौडेललाई ताप्लेजुङ निषेध गर्ने। उनीहरू ग्लोबल आइएमए ब्याङ्कको मुख्यालय कमलादी काठमाडौँमा पुगेर समेत कार्यालय समेत घेराउ गरेका छन्। आइएमए ग्रुपको अध्यक्ष समेत रहेका नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकाललाई दलाल नै घोषित गर्दै केबल कार बनाउने योजनाबाट पछि नहटे सबै शाखाहरू बन्द गर्ने चेतावनी दिइरहेका छन्।
राज्यले बर्बरतापूर्वक कातरतापूर्वक गोली वर्षाएको छ। त्यो तर्साउने हेतुले होइन, मार्ने हेतुले गोली वर्षाएको छ। छातीमा ताकी ताकी गोली हानेको छ।
हाम्रो मुकुमलुङमा केबल कार चाहिँदैन, हामीलाई केबल कार पनि चाहिँदैन, त्यो खालको विकास हामीलाई चाहिँदैन।
उनीहरूको योजना अनुसार नो केबल कारको पक्षमा रहेका पूर्वका अधिकांश व्यक्तिहरूले खाता बन्द गर्ने र धमाधम रकम झिक्ने काम गरिरहेका छन्। ब्याङ्क स्रोतका अनुसार अहिलेसम्म झन्डै अर्बभन्दा बढी रकम झिकिएको छ। हजारौं खाताहरू बन्द हुने क्रम बढिरहेको छ। यसको समर्थन गरिरहेका देशभरका सर्वसाधारणहरूले समेत खाता बन्द गर्न थालेको अभियानकर्ताहरू बताउँछन्। उनीहरूका अनुसार चन्द्र ढकालकै ग्लोबल आइएमए ब्याङ्कको 3 अर्ब रुपैयाँ लिएर पाथीभरामा केबल कार बनाउन थालिएको हो। त्यसैले यो ब्याङ्क पनि बन्द हुनुपर्ने उनीहरूको धारणा छ। चन्द्र ढकालको सबैभन्दा बढी लगानी रहेको नै ग्लोबल आइएमए ब्याङ्कमा हो।
यो ब्याङ्कले अहिलेसम्म ग्राहकमा राम्रै प्रभाव जमाइरहेको छ, तर पूर्वमा पुगेर धार्मिक क्षेत्रमै व्यापार गर्ने योजना बनाएपछि करोडौंको नोक्सानी चुकाउनु पर्ने अवस्था बन्दैछ। यसले आम सर्वसाधारण निक्षेपकर्तामा समेत ब्याङ्क डुब्छ कि भन्ने त्रास फैलिएको छ। ब्याङ्क नेतृत्वलाई समेत यसको क्षति नियन्त्रण गर्न हम्मे हम्मे परिरहेको छ, किनकि पूर्वका सबै जिल्लामा अभियान चलेर विरोधीहरूले एकैपटक रकम झिक्न थाले भने ब्याङ्क केही दिनमै सङ्कटमा पुग्नेछ।
एउटा बैङ्क सञ्चालकले आम जनताका भावना पनि त बुझ्नुपर्छ, त्यसले सुन्नुपर्छ नि। ऊ राज्यसँग मिलेर चाहिँ एउटा व्यापारीलाई पोस्नका लागि एउटा सांस्कृतिक धरोहरमाथि गरिएको आक्रमणको विरुद्धमा देश विदेशमा आवाजहरू बुलन्द गर्नुपर्छ।
बागलुङको सामान्य परिवारमा जन्मिएका चन्द्र ढकाल छोटो समयमै अर्बपति व्यवसायी बनेका व्यक्ति हुन्। Global IME bank, global remit, IME pay लगायतका ठूला व्यावसायिक संस्थाहरूको सञ्चालक छन्। व्यवसायसँगै राजनैतिक साँठगाँठको आकारलाई समेत बलियो बनाउँदै लिएका उनी पछिल्लो समय केबल कार व्यवसायमा अनौठो लगाव देखाइरहेका छन्। बिग्रिरहने चन्द्रगिरीपछि लुम्बिनी, चितवन हुँदै पोखरामा समेत केबल कार बनाउँदैछन्। उनकै समूहले पाथिभरामा समेत राज्य शक्तिलाई हातमा लिएर स्थानीयको आवाजलाई दबाएर केबल कार बनाउन थालेपछि अहिले यो खाले द्वन्द्व चर्किएको हो।
तल हुन्छ मुकुमलुङ देवी, माथि हुन्छ केबल कार। नाघेर जानुपर्छ, नाघ्न हुँदैन देवी देवतालाई।
यही विषयलाई लिएर ताप्लेजुङमा गोली समेत चलेको छ। हालसम्म झन्डै 100 जना बढी घाइते भएका छन्। शनिबार चलेको गोली लागेर गम्भीर घाइते भएका स्थानीय सगुन लावती, यामबहादुर लिम्बू र धर्मुन पारुहाङको शिक्षण अस्पताल काठमाडौँमा उपचार भइरहेको छ। आन्दोलन झन् भड्किँदै गएको छ भने समस्या समाधान हुने कुनै सङ्केत देखिएको छैन। आन्दोलनको रूप फेरिएर ताप्लेजुङ मात्रै होइन, अन्य जिल्लामा समेत फैलिएको छ। आइतबार झापामा समेत अभियन्ताहरू प्रदर्शन र चक्काजाममा उत्रिएपछि झडप हुँदा 6 जना घाइते भएका छन् भने 8 जना पक्राउ परेका छन्। स्थानीयहरू बरु मर्न तयार छन्, तर मौलिकता मासेर केबल कार बनाउने योजनाका विरुद्ध छन्। तर आइएमई ग्रुपका अध्यक्ष ढकाललाई जसरी पनि केबल कार बनाउनै पर्ने अनौठो स्वार्थ पलाएको छ। त्यसमा सरकार पनि विवादलाई सहज तरिकाले समाधान भन्दा पनि स्थानीयका विरुद्ध गएर एक व्यापारीको मतियार बन्दै गएको देखिन्छ। सरकारले बनाएको सहसचिव नेतृत्वको वार्ता समितिले समेत विवाद समाधान नहुने भन्दै आन्दोलनकारीहरूले राजनैतिक तहकै माग गरेका छन्। तर स्थानीय पालिका प्रमुखदेखि सङ्घीय सांसद योगेश भट्टराई समेत केबल कार बनाउनु पर्ने पक्षमै छन्। तर स्थानीय जनतालाई नचाहिएको केबल कार बनाउन किन राज्य शक्ति नै केन्द्रित बनेको छ? यो विषय गम्भीर हो। यही कारण केबल कार बनाउने कुरा त रोकिएको छ नै। पूर्वका पहिचानवादीहरूसँग पङ्गा लिएपछि ब्याङ्क पनि डुब्ने अवस्थामा पुगेको छ। अर्थात् भुइँको टिप्न खोज्दा चन्द्र ढकालको पोल्टाकै रित्तिने अवस्था बनेको छ। नो केबल कार अभियन्ताहरूले चन्द्र ढकालमाथि प्रहारको मुख्य विषय नै ग्लोबल आइएमए ब्याङ्कको बहिष्कारलाई बनाएका छन्, किनकि सबैभन्दा बढी लगानी ढकालको यही ब्याङ्कमा छ। यही ब्याङ्कको पैसा लिएर देशभर केबल कार बनाउने योजना अघि बढाएका ढकालले यहाँ पनि त्यसै गर्दैछन् भन्ने आरोप उनीहरूको छ। फलत विरोधीलाई मास्न पहिला टाउकोमै प्रहार गर्नुपर्छ भन्ने जस्तै अभियन्ताहरूले मुख्य टार्गेट नै ग्लोबल आइएमए ब्याङ्कलाई बनाएका छन्। त्यसैले हामी पनि भन्दैछौँ, चन्द्र ढकालज्यू सकिन्छ स्थानीयहरूलाई मनाएर मात्रै केबल कार बनाउनुहोस्, सकिँदैन सबै ठाउँमा केबल कार हुनैपर्छ भन्ने छैन। यस्तै हो भने भोलि कसैले सगरमाथामा पनि केबल कार बनाएर चढ्छु भन्न खोज्ला, दिने? यसर्थ यहाँ केबल कार अपरिहार्य होइन। केबल कार बनाउनै पर्ने हो भने तुइनबाट झुन्डिएर महाकाली तर्न विवश जनताको दैलोमा बनाइदेऊ। केबल कार सक्दैनौ भने त्यहाँ कमसेकम झुलुङ्गे पुल बनाइदेऊ। अहिले पनि सुदूर र कर्णालीका बालबालिका पुल नभएर घन्टौँ हिँडेर स्कुल पुग्न बाध्य छन्। त्यहाँ चाहिएको छ विकास। के फाइदा कमाउन सक्ने ठाउँमा मात्रै विकास गर्नुपर्छ भन्ने छ र? अमला काण्डले छोपिएको एक संवेदनशील विषयको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। झापाको अमलाकाण्ड संवेदनशील विषयमा संवेदनहीन भएर गरिएको एउटा असभ्य टिप्पणी सिङ्गो नेपाली समाजका लागि बहसको विषय बनेको छ। तर दुर्भाग्य, बहस युवतीको शारीरिक र मानसिक अवस्थाका विषयमा भएको छैन। बहस हुनुपर्ने थियो करडी सम्बन्धी कसुरले होस ठेगान नरहेको अवस्थामा लिएको मन्जुरीलाई पनि मन्जुरी मानिने छैन भन्ने कानुनको धारातर्फ। तर दुर्भाग्य, घटनाको सत्य तथ्य बाहिर ल्याउने बहानामा वस्त्र मात्रै खोल्न बाँकी राखेर सबै कुरा उदाङ्गो पारियो। पीडितको गोपनीयताको ख्याल गरिएन। अबोध शिशु जसलाई जन्म लिनु नै पाप जस्तो बनाइयो। यस्ता घटनाका विषयमा हामीले नबोले अब कसले र कहिले बोल्ने? युवती अर्थात् बच्चाकी आमा मानसिक बिरामी छन्, उनलाई न्याय दिने कुरा प्रमुख हुनुपर्ने थियो। तर अमला काण्डको नाममा यसलाई सर्वव्यापी रूपमा फैलाइयो। सञ्जाल र जन्जालमा सल्किएको यो डढेलोको खास कारण के हो? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
नेपाली समाज अल्मलिएको अमला काण्ड एक गम्भीर र संवेदनशील पाटोलाई भुलेर सिङ्गो समाज भद्दा मजाकमा रमाइरहेको कुरूप दृश्य हो भाइरल अमला काण्ड। झापा शिव 87 नगरपालिका 11 बस्ने 21 वर्षीय अविवाहित युवतीले सन्तानलाई जन्म दिएपछि यो घटना सोसल मिडियामा थामी नसक्नु गरी उछालिएको छ। तर बाहिर जति हल्का बनाइएको छ, भित्र त्यति नै दर्दनाक छ। यौनका कुरा गरेपछि मोबाइलको भित्तो कोपर्नेहरूका लागि यो हटकेक भएको छ। डलरको खेतीले सामाजिक सञ्जाल फेसबुक, टिकटक र युट्युबमा कन्टेन्टका रूपमा सल्किएको यो डढेलो अझै निभेको छैन। अमला र यौनसँग जोडेर कतिसम्म अश्लील शब्द ओकल्न सकिन्छ भनेर मुखैमा बुम कोच्ने युट्युबरहरूको होडबाजी छ। संवेदनशील विषयमा संवेदनाहीन भएर शारीरिक सम्बन्ध कहाँ भयो? बाजेले अमला दिन्थे? बाजेसँग मात्रै हो कि अरूसँग पनि लसपस थियो? बाजे नै पक्का हुन्? तपाईँको स्वास्थ्य ठिक छ? भोलि गएर आफ्नो बोली त परिवर्तन गर्नु हुँदैन नि? जस्ता अप्रासङ्गिक एवं व्यक्तिगत प्रश्नहरू तेर्स्याएर पीडितको हुर्मत लिने काममा केही व्यक्तिहरू तछाड मछाड गरिरहेका छन्। घटनामा नाम जोडिएका तर अहिलेसम्म स्वतन्त्र पुष्टि नभएका बुढ्यौली उमेरका 81 वर्षीय वृद्ध, 21 वर्षीय युवती र शिशुलाई क्यामेराको फ्रेममा जुम तानी तानी कैद गरेर सोसल साइटको भित्तो रङ्गाइएको छ। यसले एकजना वृद्ध र मानसिक रोगी समेत रहेकी युवतीको चरित्र हत्या त भइरहेको छ नै, सँगसँगै भर्खरै जन्मिएको अबोध शिशुको कानमा बच्चाको बाउ को भन्ने शब्दहरूको हम्मर बारम्बार बजिरहेको छ। अहिले रेकर्ड भएका दस्तावेजले शिशुको भोलिको भविष्यमा कस्तो असर पर्ला, त्यसैले यो घटनामा कसैको पनि हामीले नाम उल्लेख गरेका छैनौँ। युवती मानसिक रूपमा बिरामी छिन्। करणी सम्बन्धी कसुरको दफा 219 को उपदफा 2 खले होस ठेगानमा नरहेको बेलामा यौन सम्बन्धका लागि लिएको मन्जुरीलाई मन्जुरी नमानिने अर्थात् जबरजस्ती करणी मानिने उल्लेख गरेको छ। यो अवस्थामा पीडितको परिचय गोप्य राख्नु हरेकको धर्म हो, तर कसलाई कतिसम्म एक्सपोज गर्न सकिन्छ भनेर घरमै पुगेर मुद्दाको छिनोफानो गर्ने युट्युबरहरूकै तातीले भित्री वस्त्र बाहेक सबै कुरा तन्काई तन्काई ठुलै युद्ध जितेको शैलीमा देखाइरहेका छन्। अमला काण्ड भन्दै थुप्रै मिम र भिडियोहरू छ्यापछ्याप्ती छन्। पत्रकारिताको मर्म र धर्म दुवै बिर्सिएर व्यक्ति नङ्ग्याउन उद्यत यो घटनाले समाजलाई कता डोर्याउन खोज्दैछ भन्ने गम्भीर चिन्ताको विषय हो। त्यसमा पनि यस्ता गम्भीर अपराधका विषयमा समाज कसरी प्रस्तुत भइरहेको छ भन्ने विषय सोचनीय छ। सामाजिक सञ्जालमा यस काण्डलाई लिएर संवेदनहीन भएर बहस पनि भइरहेका छन्। सञ्जालमा मिम र भिडियो बनेका छन्। अमलाको तेलको बोतलमा आरोपी वृद्धको फोटो राखेर विज्ञापन गर्ने काम भएका छन्। शिशुको अनुहार वृद्धसँग ठ्याक्कै मिलेको भन्न पनि धेरैले भ्याएका छन्। सायद यो बुढी मरी भन्दा पनि काल पल्क्यो भन्ने चिन्ताको विषय हो। सरकारले ल्याउन खोजेको सामाजिक सञ्जाल विधेयक पनि यस्ता हरकत गर्नेहरूकै उपज हो। तर सौताको रिसले श्रीमानको काख फोहोर गरे जसरी केही थानलाई तह लगाउन सिङ्गो नागरिकको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने कार्य पनि संविधानको मर्म विपरीत हो। अहिले यो घटनाको छिनोफानो युट्युबरले दिने हो। समाचार सम्प्रेषण गर्दा बालकको तस्बिरको प्रयोग गर्न पाइन्छ? पीडित महिलाको गोपनीयता कायम सञ्चार माध्यमले गर्नुपर्छ कि पर्दैन? अनि आरोप करार गरिएका वृद्ध नै हुन् भन्ने तथ्य स्थापित नभएको खण्डमा के हुन्छ? यद्यपि पीडित युवतीले सोही ठाउँका सङ्ग्रौला थरका एक वृद्धको नाम लिएकी छिन्। अरू मानिसहरूले सोद्धा पनि युवतीले गाउँकै वृद्धको नाम बताउने गरेकी छिन्। उनका अनुसार ती वृद्धले अमला ल्याइदिने, पैसा दिने जस्तो प्रलोभन देखाएर यौन सम्बन्ध राखेका थिए। केही महिनापछि उनले एक शिशुलाई जन्म दिइन्। त्यसपछि नै यो अमला काण्डका रूपमा चर्चित घटना बनेको छ। युवतीका 65 वर्षीय बुबाका अनुसार आरोपित वृद्ध उनको घरमा आइरहन्थे। एकपल्ट झिसमिसेमै ती वृद्धले छोरी सुत्ने ओछ्यानको छेउमा बसेर फकाइरहेको देखेको बताएका छन्।
ए ओछ्यानमा भेटेको नि, अब होइन भनौँ के भन्नु, अब छोरीले त्यही बोली, अब कसलाई के भन्नु होइन।
भेट्न चाहिँ तपाईँले ओछ्यानमै भेटेको?
ओछ्यानमै भेटेको।
उता आरोपित वृद्धले आफू युवतीको घरमा गएको स्वीकारे पनि बच्चा आफ्नो नभएको दावी गरेका छन्। आफूले 2032 सालमा स्थायी रूपमा परिवार नियोजन गरेको उनको भनाइ छ।
किन म त भिडियो एक्सरे गरेर पनि मेरो त परिवार नियोजन गरेको 32 सालमा।
भन्नु न सबै।
किनभने तपाईँहरू चेक गर्न सक्नुहुन्छ, मैले चेक गरेर पनि ल्याएको छु, भिडियो पनि गरेर ल्याएको छु, सबै थोक छ होइन।
शिव 87 नगरपालिकाकी उपप्रमुख नरमाया कार्कीले घटनाको निर्कुल शिशुको बुबा पहिचानका लागि DNA गरेर टुङ्गो लगाउने प्रक्रियामा रहेको जानकारी दिइन्।
अस्ति बहिनीलाई भद्रपुर लगेर जाँच गर्ने कुराहरू पनि भए होइन। त्यस पछाडि उहाँहरूको अब DNA test गरेर अन्तिम किनारा त त्यही नै हुन्छ।
डिएनए टेस्टसम्म जान्छ यो प्रक्रियामा?
हजुर, जान्छ, यो जान्छ।
अहिले बच्चा पाएकी युवती अविवाहित भनिए पनि उनको 8 कक्षामा अध्ययनकै क्रममा विवाह भएको र पारिवारिक सम्बन्धमा दरार आएपछि माइतमै बसेको उपप्रमुख कार्कीले जानकारी दिइन्। महिला बलात्कृत भएको र बच्चा जन्मिएको यस्तो संवेदनशील विषयलाई पनि अहिले सञ्जालमा खुराक बनाएर भ्युज बटुल्ने माध्यम बनाइएको छ। यो सिङ्गो समाजका लागि दुर्भाग्य हो। पीडित परिवारले प्रहरीले उजुरी दिँदा पनि घटनालाई गम्भीर रूपमा नलिएको बताएका छन्। छोरीले बयान गरेपछि आफूले प्रशासनमा उजुरी दिएको पीडित युवतीका बुबाको भनाइ छ। प्रहरीले आर्थिक लोभमा पारेर आफ्नो मुद्दा दबाइएको हुन सक्ने उनको आशंका छ।
छोरीले बयान गरिसकेपछि मैले प्रशासनमा उजुरी गरेको गरेको।
उजुर गरेको। उजुर अहिलेसम्म किन लागू भइरहेको छैन?
खोइ अब कि किन चाहिँ लागु भएन, बा पैसाका मुठाले पुगेन कि पैसा बा मुखबारी भएर त्यता छ्याप भयो कि त्यो पनि हुनसक्छ नि त सर।
प्रहरीले सुरुमै गम्भीर रूपमा लिनुपर्ने यो मुद्दामा शङ्का गरिएका वृद्धलाई नियन्त्रणमा लिएर पनि सोधपुछ गरी छोडिएको आरोप छ। जबकि डिएनएसम्म पुगेर परीक्षण गर्न प्रहरीले सुरुमै भूमिका खेलेको भए घटना यसरी अतिरञ्जित हुन नै पाउने थिएन।
अमलाकाण्डको परिदृश्य हेर्दा पत्रकारिताको धज्जिया उड्न केही बाँकी छैन। अब विपक्षमा आफ्ना नेताको समाचार लेख्दा कारिन्दाको शैलीमा उति बेलै चिठी काट्ने नियामक प्रेस काउन्सिल कुम्भकर्ण निद्रामा छ। यस्ता अराजकता र समाजमा द्वेष फैलाउने संवेदनशील विषयमा संवेदनहीन भएर प्रस्तुत हुने व्यक्तिको चरित्र हत्या गर्नेहरूलाई नियम कानुन लाग्दैन। तर यहाँ समस्या र घटना नागरिकको हो, नेताको होइन। त्यही भएर उनीहरूलाई यसले छोएको छैन। अनुसन्धान गर्ने प्रहरीले पनि सायद पीडित महिलाको मानसिक स्वास्थ्यलाई लिएर हेलचेक्राइ गरेको हुनुपर्छ। पीडित परिवारले घटनाको विषयमा जानकारी दिँदा पनि तात्तो लागेको छैन। प्रहरी नेताका चाकडीबाज र अघिपछि कुद्ने सेक्युरिटी मात्र होइनन्। जनताका समस्यालाई लिएर नजरअन्दाज गर्न पक्कै मिल्दैन। न्याय धनीको पेवा होइन, गरिबले पाउनुपर्छ। हवस् त, समय चक्र आजलाई यति नै। बिदा हुन्छौँ। नमस्कार।